नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा मानव र वन्यजन्तु बीच द्वन्द्व बढ्दै जाँदा मानवीय क्षति समेत बढ्दै दाङ सहित 47वटा जिल्लाका 110वटा निर्वाचन क्षेत्रको मतपत्र छपाइसकियो। निर्वाचन प्रहरीलाई ट्राफिक सचेतना प्रदान।
राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर क्षेत्रको सड़क मापदण्डबारे दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वारहरूको ध्यानाकर्षण। चुनाव जितेर गएपछि यी समस्याको समाधान पहल गर्ने उम्मेद्वारहरूको प्रतिबद्धता।
निर्वाचन आयोगले चुनाव सम्बन्धी चेतनामूलक भिडियो बनाउनेलाई पुरस्कृत गर्ने। निर्वाचनका लागि भित्रिए 50 सवारी साधन। रामेछापमा बस दुर्घटना हुँदा 12 जनाको ज्यान गयो।
र विदेश खबरमा फिलिपिन्सको सर्वोच्च अदालतद्वारा समलिङ्गी जोडीले सम्पत्तिको सहस्वामित्व लिन सक्ने ऐतिहासिक फैसला। खेल खबरमा टी20 विश्वकपमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हातमाथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशमा मानव र वन्यजन्तु बीच द्वन्द्व मुख्य चुनौतीका रूपमा देखिन थालेको छ। मानव र वन्यजन्तु द्वन्द्वका घटना बढ्दै गएपछि लुम्बिनी प्रदेश सरकारले द्वन्द्व समाधानका लागि ठोस योजना बनाउने विषयमा छलफल सुरु गरेको छ। बितेको 6 महिनामा वन्यजन्तुको आक्रमणबाट लुम्बिनी प्रदेशमा 10 जनाको ज्यान गइसकेको छ। प्रदेश वन निर्देशनालयका अनुसार बर्दियामा सबैभन्दा धेरै 8 जनाको ज्यान गएको छ। कपिलवस्तु र बाँकेमा एक एक जनाको ज्यान गएको छ। चितुवा र पाटेबाघ त्यसैगरी जंगली हात्तीको आक्रमणबाट मानवीय क्षति बढ्न थालेको हो। यस अवधिमा वन्यजन्तुको आक्रमणबाट 14 जना मानिस घाइते भइसकेका छन्। बर्दियामा मात्रै 12 जना र पश्चिम नवलपरासीमा 2 जना घाइते भएका हुन्। वन्यजन्तुको आक्रमणबाट 97वटा पशु चौपाया समेत मरेका छन्। सबैभन्दा धेरै बर्दियामै 83वटा पशु चौपाया मरेका छन् भने अर्घाखाँचीमा 4वटा, पश्चिम नवलपरासीमा 6वटा र गुल्मीमा 4वटा पशु चौपाया मरेका हुन्। यसैगरी 315वटा घाइते वन्यजन्तुको उद्धार गरिएको छ। 17वटा वन्यजन्तु मरेका छन्। वन्यजन्तुको आक्रमणबाट ज्यान गुमाएका परिवारलाई राहत समेत वितरण गरिएको छ। बर्दियामा 25 जनालाई 1,22,53,800 रुपियाँ राहत वितरण गरिएको छ भने मानवीय क्षति भएका 11 जनाका परिवार र 14 जना घाइतेलाई उपचार खर्च उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा ज्यान गुमाएका 8 जनाका परिवार र गत आर्थिक वर्षमा ज्यान गुमाएका 3 जनाका परिवारलाई पनि चालु आर्थिक वर्षमै राहत उपलब्ध गराइएको हो। बाँकेमा 3,90,000 राहत उपलब्ध गराइएको छ। वन मन्त्री देवकरण प्रसाद कलवारले मानव र वन्यजन्तु द्वन्द्वका घटना बढ्दै जानु चिन्ताको विषय भएको भन्दै समाधानका लागि ठोस योजना बनाउन निर्देशन समेत दिनुभएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले मानव र वन्यजन्तु द्वन्द्वका घटना न्यूनीकरणका लागि सामूहिक पहल आवश्यक रहेको बताउनुभयो। वरिष्ठ वन अधिकृत टोलक राज चापागाईले लुम्बिनी प्रदेशमा विपदका घटनाका कारण ज्यान जानेको संख्या बढेको भए पनि वन्यजन्तुको आक्रमणबाट भएको क्षति तुलनात्मक रूपमा न्यून रहेको बताउनुभयो।
बर्दियाको 12 बर्दिया नगरपालिकाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई अनुरोध पत्र पठाउँदै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न मानव सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर कार्यक्रम बनाउन अनुरोध गरेको छ। नगर प्रमुख छविलाल थारूले अनुरोध पत्र पठाउँदै वन्यजन्तुहरू बस्तीसम्म आउन नसक्ने वातावरण तयार गर्न वन्यजन्तुको उपयुक्त पारिस्थितिकीय प्रणाली कायम गर्न माग गर्नुभएको हो।
बाँके जिल्लामा 75 थान इजाजत प्राप्त बन्दुक सर्वसाधारणले प्रहरीलाई बुझाएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता एवं प्रहरी नायब परीक्षक दीपक पातलीले जिल्ला प्रहरी कार्यालय मातहतका इलाका प्रहरी कार्यालय, प्रहरी चौकी लगायतका स्थानमा हालसम्म 75 थान हात हतियार बन्दुक बुझाएको बताउनुभयो। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षालाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालय बाँकेले इजाजत प्राप्त हात हतियार प्रहरी कार्यालयमा बुझाउन सार्वजनिक सूचना मार्फत आग्रह गरेको थियो। स्थानीयले प्रहरीलाई बुझाएका हात हतियारमा भरुवा बन्दुक, बारबोर लगायत रहेको बताइएको छ। जिल्लामा सर्वसाधारणसँग 555वटा हात हतियार रहे पनि हालसम्म 75वटा मात्रै बुझाएको पाइएको छ।
राप्ती राजमार्गको अमलिया तुलसीपुर सडक खण्डको मापदण्डको विषयमा दाङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूको ध्यानाकर्षण गराइएको छ। राप्ती राजमार्ग तुलसीपुर क्षेत्र सरकार मञ्च कार्यदलले आज ध्यानाकर्षण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी उम्मेद्वारहरूको ध्यानाकर्षण गराएको हो। कार्यक्रमको सुरुमै विषयवस्तुबारे जानकारी गराउँदै राप्ती राजमार्ग तुलसीपुर क्षेत्र सरकार मञ्च कार्यदलका संयोजक नवराज लामिछानेले राप्ती राजमार्गको तुलसीपुर क्षेत्रको सडक मापदण्ड विस्तार प्रक्रिया र स्थानीय बासिन्दामा पर्न गएको प्रभावका बारेमा जानकारी गराउँदै उम्मेद्वारहरूलाई आवश्यक पहल गरिदिन आग्रह गर्नुभएको थियो।
दाङ जिल्ला तुलसी उपमहानगरपालिका तुलसी बजार क्षेत्र अन्तर्गत कोलाइन वडा नम्बर 5 र 6 टरिगाउँ विमानस्थलदेखि उत्तरतर्फ रक्षा चौकतिर जाने मूल बाटो अमिलिया तुलसीपुर रत्न सहायक मार्गको दायाँ बायाँ 15 देखि 15 मिटर छोडी पक्की घर निर्माण गरी हामी जनताहरू सुख दुःख गर्दै आफ्नो जीवन गुजारा गर्दै आइरहेका छौँ। यो सहायक राजमार्ग करिब 2054 सालतिर राप्ती राजमार्ग भएको भन्ने हामीलाई सुन्नमा आएको र राजमार्गको नियमअनुसार सडकको दायाँ बायाँ सेन्टर पोइन्टबाट 25-25 मिटर छोड्नु पर्ने भनी धेरै वर्ष अन्तरालपछि मध्यपश्चिम डिभिजन कार्यालय 2 नम्बर त्रिभुवन नगर घोराई दाङको मिति 58/9/15 को पत्रले हामीलाई घरवासविहीन बनाउने अवस्था सिर्जना गरेको छ। कहिले सहायक मार्गको नियमअनुसार 15-15 मिटर छोडी घर बनाउने, कहिले 25-25 मिटर छोडी घर बनाउने भन्ने सरकारी निर्णयले सिर्जना र विनाशको दोषान्तमा हाम्रो भविष्य अडिएको छ। हामी निराश भएका छौँ। आज हामी यस भेला तथा अन्तर्क्रियामा उपस्थित सबैको तर्फबाट हाम्रा मागहरूलाई समयमा नै सम्बोधन गरी स्पष्ट न्याय दिन सम्बन्धित सबै दलका उम्मेद्वारहरूलाई एउटै मञ्चमा राखेर ध्यान आकर्षण गराउँदै आवश्यक विचार र विमर्श गरी गराई आफ्नो प्रतिबद्धता समेत केन्द्रीय सरकारसम्म जोरदार पहल गरिदिन फागुन 21 मा हुन गइरहेको संघीय निर्वाचन क्षेत्र नम्बर 3 दाङको सबै दलका उम्मेद्वारप्रति ध्यान आकर्षण गराउन चाहन्छौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी सरकारवालाहरूले अमेलिया तुलसीपुर खण्डको सडक विस्तारलाई व्यवस्थित, पारदर्शी र स्थानीय जनताको हित अनुकूल बनाउनु पर्नेमा जोड दिएका थिए। तुलसीपुर 13 दमार गाउँका खेमराज खड्गाले राप्ती राजमार्गको छेउमा आफ्नो घर रहेको बताउँदै आफ्नै निजी सम्पत्ति बाटोले खाइसकेको अवस्थामा पनि बस्ती क्षेत्रमा सडक फराकिलो हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको थियो। यसैगरी तुलसीपुर 6 रजौराका नवराज रजौरेले पनि अवस्था हेरेर यसको लागि उम्मेद्वारहरूले आवश्यक पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा सडक मापदण्ड कार्यान्वयनका क्रममा उत्पन्न समस्या, संरचना व्यवस्थापन र जनजीवनमा पर्न सक्ने असरबारे छलफल गरिएको थियो। ध्यानाकर्षण पत्र सुनिसकेपछि सुरुमा बोल्दै राष्ट्रिय जनमोर्चाकी उम्मेद्वार कमला जीसीले दिनानुदिन बढ्दो दुर्घटनाको जोखिमप्रति चिन्ता व्यक्त गर्दै सडक स्तर उन्नति अति आवश्यक रहेको बताउनुभयो।
यो विषयमा म यो सल्यान रोडमा हिँड्ने बेलामा पनि मलाई यो कुराले छोइरहन्छ, किनभने त्यसले गर्दा धेरै दुर्घटनाहरू पनि यो बाटोले खेपिराखेको छ। यो बाटोमा एकदमै जोखिम मोल्न परेको छ र राप्ती राजमार्ग कसले ठेक्कापट्टा गर्ने हो, कहाँबाट यो सुरुवात हुने हो, कसले बनाउने हो, यसको कुनै थाहा त हामीलाई छैन। तर पनि सरोकारवालाहरूले यो कुरालाई अगाडि बढाउन भने एकदमै राम्रो हुनेछ र यसको स्तर उन्नति छिटोभन्दा छिटो हुन एकदमै जरुरी छ। दुर्घटना ग्रस्त क्षेत्र जस्तो यो देखिन्छ।
जब यो अरू बाटाहरू जस्तै घोराई तुलसीपुर पनि अहिले बन्न गइरहेको छ, त्यस्तै सल्यान रोड पनि यो राप्ती राजमार्ग पनि यही तरिकाले अगाडि बढ्यो भने एकदमै राम्रो हुनेछ। यो कुरालाई एकदम मध्यनजर गरेर यो विषय यहाँ राख्नुभयो, हामीहरूलाई सुनाउनु भयो र हामी उम्मेद्वारको हिसाबले जितेर गएपछि यो कुरालाई प्राथमिकता राख्नेछौँ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु।
यसैगरी कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दामोदर भण्डारीले राप्ती राजमार्गको अवस्थाका कारण आफू पनि पीडित बनेको उल्लेख गर्दै बजार व्यवस्थापनका लागि सडक फराकिलो बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। यही सडक समस्याका कारण तुलसीपुर बजार नमुना बजारका रूपमा विकास हुन नसकेको भन्दै यसलाई प्रमुख मुद्दाका रूपमा आफू सदनमा पुगेपछि उठाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
पत्रप्रति मेरो पनि ध्यान गएको छ। म पनि पीडित मध्येमै पर्छु। मेरो घर पनि कलाइनमा छ। यो पीडा मैले पनि भोगेको छु। यो जुन नहुनु पर्थ्यो यो भइरहेछ। यसकारण म यहाँहरू समक्ष आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने धेरै कुरा छन् र यदि यस क्षेत्रबाट म निर्वाचित भएर गएँ भने म सदनमा यो कुराहरू उठाउनेछु। यदि म निर्वाचित भएन भने पनि म यहाँहरूको साथमा यी कुराहरू जहिले पनि उठाइराख्नेछु। यो समस्यालाई कसरी हुन्छ यथाशीघ्र निकास दिने पहलमा म मेरो जहिले पनि तत्परता रहिरहनेछ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीले वर्षौंदेखि थाँती रहेका समस्याको समाधानका लागि युवाको नेतृत्व आवश्यक भएकाले आफू उम्मेद्वार बनेको बताउनुभयो। रोकिएका कामलाई निरन्तरता दिने र कर्णाली प्रवेशद्वारका रूपमा रहेको तुलसीपुरलाई सुन्दर र व्यवस्थित बनाउने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। तुलसीपुरको राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर क्षेत्रको सडकको समस्याबारे पनि बुझेर आवश्यक पहल थाल्ने उहाँले बताउनुभयो।
यो विषयको फाइल मैले अलिकति अस्तिदेखि केही मलाई पठाउनु भएको छ, म हेर्दै पनि छु। र यो निर्वाचनको सङ्घारमा अब हामी सबै यो पार्टीको बाचापत्र पनि हामी बनाउँदैछौँ र स्थानीय समस्याहरूलाई पनि हामी पहिचान गर्न सबै कुरा केलाउँदैछौँ। तपाईँहरूको यो समस्यालाई हामीले सबै कुरा कहाँनिर समस्या रहेछ भन्ने कुरा निहालेर यसलाई सदनबाट बोल्नुपर्ने कुरा हो या मन्त्रालयबाट उठाउनु पर्ने कुरा हो, कहाँ रोकिएको छ र कुन विधिबाट कुन विकल्पबाट, त्यो विधि र विकल्पको विषयमा चाहिँ छलफल गरेर त्यसको निकासको लागि चाहिँ म चाहिँ तपाईँहरूसँग चाहिँ सँगै रहेर पहल गर्ने बाचा गर्छु।
कार्यक्रममा दाङ निर्वाचन क्षेत्र नम्बर 3 का 6 जना उम्मेद्वारलाई निमन्त्रणा गरिएको भए पनि साबिकको माओवादी तथा अहिलेको नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार धनबहादुर मास्की भने उपस्थित हुनुभएको थिएन। नेकपा एमालेका तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार घनश्याम पाण्डेले ध्यानाकर्षण पत्रप्रति पूर्ण समर्थन जनाउँदै यस विषयमा फेरि दोहोर्याएर उठाउन नपर्ने गरी समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आफू उपमेयर भएदेखि मेयर हुँदासम्म पनि तुलसीपुर बनाउने अभियानमा कानुनी सीमाभित्र रहेर काम गरेको स्मरण गर्दै संघीय संसदमा पुगेपछि दाङ बनाउने अभियानमा पनि सक्रिय भूमिका खेल्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
तुलसीपुर उपमहानगरपालिकामा उपमेयर हुँदै गर्दा 2058 सालमा जुन तपाईहरुको समस्या बुझेर हामीले पत्राचार गर्यौं, म मेयर भएपछि मैले यसलाई पहल गरेँ। तर यो राजमार्गको मापदण्ड संविधान अनुसार, संघीय कानुन अनुसार संघ सरकारको मापदण्डभित्र पर्छ र यसमा संघीय सांसदकै भूमिका निर्णायक हुन्छ। त्यसैले हिजो किन भएन, कहाँ भएनतिर विगत नफर्क्यौं। सबैले एउटा आशा राखौं कि आज जनताका बीचमा जे समस्या छन् ती समस्या समाधान गर्नका लागि फागुन 21 गतेको निर्वाचनले दिने नयाँ म्यान्डेटबाट यसलाई नयाँ ढङ्गले सम्बोधन गर्ने पहल गर्ने कुरामा म लाग्छु, मेरो प्रतिबद्धता छ।
कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका तर्फबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार दीपक गिरीले ध्यानाकर्षण पत्र अध्ययन गर्दा देशका धेरै राजमार्गहरू राज्य व्यवस्थामै अल्झिएको अनुभूति भएको बताउनुभयो। उहाँले विकास र समृद्धि नागरिकमुखी हुनुपर्नेमा जोड दिँदै यस्ता यथार्थपरक र जायज मागहरूलाई सदनमा निरन्तर रूपमा उठाउने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो यो बस्तीलाई, यो सहरलाई प्लानिङमै जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यो प्लानिङ पेपरमा सीमित नहोस्, अलिक कडा पनि हुनसक्छ भन्ने जस्तो आवाज पनि उठाउनुभयो। म एउटा डेमोक्रेट भएको हैसियतले र यसको जानकार भएको हैसियतले हामी सधैँ नेपाली नागरिकका लागि नै हो, म प्रतिबद्ध छु। यो प्रतिबद्धता म पहिला जनाइहालौँ। तपाईँहरूको वास्तविक र सही मागलाई हामी तपाईँकै पक्षमा छौँ। तर सरल बाटो पनि म भनिदिन्छु, यो डेमोक्रेसीमा सबभन्दा सरल बाटो भने कोर्ट रहेछ।
यो मैले किन भने, म आदरणीय पत्रकारहरूलाई भन्छु, मैले सदनमा धेरै विषयमा प्रश्न गरेको थिएँ। यो मैले राजीव विश्वलाई किन दिएँ भने यो बारेमा उसले छिनफान गरेर एउटा कुनै चिज ल्याउँछ कि भनेर मेरो अनुभवका आधारमा मैले यो कुरो तपाईहरूलाई राखिरहेको छु।
निर्वाचनको बेला उम्मेद्वारहरूलाई प्रतिबद्धता जनाउन लगाएर पछि यही आधारमा उनीहरूलाई स्मरण गराउन सहज होस् भन्ने उद्देश्यले आज सबै उम्मेद्वारलाई एकै ठाउँमा राखेर अन्तर्क्रिया कार्यक्रम गरिएको आयोजकले जनाएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन, लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिममा निर्वाचन प्रहरीका लागि ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आयोजनामा फागुन 21 गतेको निर्वाचनमा खटिने निर्वाचन प्रहरीका लागि ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको हो। जिल्ला सदरमुकाम मुसिकोटमा प्रशिक्षणरत निर्वाचन प्रहरीलाई आज ट्राफिक नियमका बारे सचेत गराइएको बताइएको छ। ट्राफिक नियमको पालनामा समेत निर्वाचन प्रहरीको भूमिका रहने भएकाले उनीहरूलाई ट्राफिक नियमका बारेमा सचेत गराइएको बताइएको छ।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङ सहित 47वटा जिल्लाका 110वटा निर्वाचन क्षेत्रका लागि जम्मा 1,37,91,000 मतपत्र छापिएका छन्। निर्वाचन आयोगका अनुसार दाङ, बाँके, बर्दिया, रुकुम पूर्व, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडीमा मतपत्र छपाईको काम सकिएको छ। यसैगरी कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ तथा सङ्खुवा सभाका लागि पनि मतपत्र छपाईको काम सकिएको छ। त्यसैगरी सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दाघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ र स्याङ्जा जिल्लाका लागि पनि मतपत्र छापिएका छन्।
यसैगरी आयोगका अनुसार अहिले दैनिक 15 लाख मतपत्र छपाई भइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,08,30,000 मतपत्र छपाई सम्पन्न भइसकेको छ भने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत 2,03,23,000 मतपत्र छाप्नुपर्ने बताइएको छ।
यसैबीच आगामी प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि भारत सरकारले नेपाली सेनालाई उपलब्ध गराएको 50वटा सवारी साधन भैरवा नाकाबाट नेपाल भित्रिएका छन्। झण्डै नेपाली 30 करोड रुपैयाँ मूल्यका ती गाडी नेपाल सरकारको निर्णयअनुसार भन्सार सहुलियतमा नेपाल ल्याइएका हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित भारतीय सेना मार्फत नेपाली सेनालाई सहयोग स्वरूप ती सवारी साधन उपलब्ध गराइएको हो। भैरवा भन्सार कार्यालयका अनुसार भारतको जबलपुरबाट ल्याइएका उक्त गाडी टाटा कम्पनीका 2025 मोडेलका रहेका छन्।
यसैबीच निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सचेतनामूलक टिकटक बनाउनेलाई पुरस्कृत गर्ने भएको छ। निर्वाचन प्रचार प्रसार, आचार संहिता तथा मतदाता शिक्षा जस्ता विषयमा आधारित भएर बनाइएको टिकटक भिडियोलाई आयोगले पुरस्कृत गर्ने भएको हो। भिडियो चुनावी परिवेशमा आधारित संवादमूलक तथा सन्देशमूलक मौलिक अडियो र अभिनय निर्वाचन सम्बन्धी जानकारी भएको हुनुपर्नेछ। आयोगका अनुसार त्यस्ता विषयमा आधारित भएर 1 मिनटसम्मको टिकटक भिडियो बनाई आफ्नो टिकटक, फेसबुक र युट्युब अकाउन्टमा राख्नुपर्नेछ। साथै फागुन 3 गतेदेखि 17 गतेसम्म आयोगको इमेल ठेगानामा पठाउनु पर्नेछ। प्राप्त भिडियो मध्ये सबैभन्दा बढी भ्युअर्स र उत्कृष्ट 3वटा भिडियोलाई नगद सहित पुरस्कार प्रदान गरिने आयोगले जनाएको छ। जसअनुसार पहिलो हुनेलाई 50,000 र दोस्रो हुनेलाई 30,000 तथा तेस्रो हुनेलाई 20,000 रुपियाँ प्रदान गरिनेछ। आयोगले पुरस्कृत भिडियोमा आफ्नो अधिकार रहने पनि स्पष्ट पारेको छ।
मूल खबरमा अब केही संक्षेप खबर। आर्थिक वर्ष 2082-83मा विनियोजन भएको कुल बजेटमध्ये 6 खर्ब 90 अर्ब 78 करोड रुपैयाँ मात्रै खर्च भएको छ।
नेपालमा भ्रष्टाचार नियन्त्रणमा प्रगति हुन नसकेको तथ्याङ्क सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले सार्वजनिक गरेको भ्रष्टाचार धारणा सूचाङ्क CPI 2025 अनुसार नेपालले यस वर्ष पनि गएको वर्षकै जस्तै 34 अङ्क मात्रै प्राप्त गरेको बताइएको छ।
रामेछाप स्थित तामाकोशी नदीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाका अनुसार मृतकको संख्या 12 पुगेको बताइएको छ। बस खसेको स्थानमा खोजी गर्दा 6 जनाको शव फेला परेसँगै 12 पुगेको हो।
सर्वोच्च अदालतले इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ।
मूल खबरमा अब विदेश खबर। फिलिपिन्सको सर्वोच्च अदालतले समलिङ्गी जोडीहरूलाई सम्पत्तिको सहमालिक मान्न सकिने ऐतिहासिक फैसला गरेको छ। पहिलो पटक देशको पारिवारिक संहिताको प्रावधान लागू गर्दै अदालतले यदि दुवै पक्षले सम्पत्ति प्राप्त गर्न योगदान गरेको प्रमाणित भएमा समलिङ्गी जोडीहरूलाई सहमालिकका रूपमा मान्यता दिन सकिने बताएको बीबीसीले जनाएको छ। रूढिवादी क्याथोलिक फिलिपिन्समा समलिङ्गी सम्बन्धहरू गैर कानुनी छन् र फिलिपिन्सले सम्बन्ध विच्छेदलाई अनुमति दिँदैन। भ्याटिकन सिटीले पनि सम्बन्ध विच्छेदलाई अनुमति दिँदैन। यसले LGBT अर्थात् लैङ्गिक तथा यौनिक अल्पसंख्यक जोडीहरूलाई सम्पत्ति, वित्त र स्वास्थ्य सेवाको सन्दर्भमा कानुनी सुरक्षाबाट वञ्चित बनाएको छ। एक पूर्व जोडी दुई महिलाले उपनगरीय मनिलामा आफ्नो घर र जग्गा बेच्ने योजनालाई लिएर झगडा गरेको मुद्दामा आज सर्वोच्च अदालतले फैसला गरेको समेत खबरमा उल्लेख गरिएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी T20 विश्वकप क्रिकेटमा नेदरल्यान्डले नामिबियालाई 7 विकेटले हराएको छ। भारतको नयाँ दिल्लीमा रहेको अरुण जेटली स्टेडियममा नामिबियाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेदरल्यान्डले 18 ओभरमा 3 विकेट गुमाएर भेटाएको हो। नेदरल्यान्डका बास डी डिल्ली not out 72 run बनाउनुभयो। नामिबियाका बर्नार्ड स्कोर्ज, रुबेन ट्रम्पेलमान र जान निकोल लफ्टी एटनले एक एक विकेट लिनुभएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा मानव र वन्यजन्तु द्वन्द्वका कारण मानवीय क्षति बढ्दै दाङ सहित 47वटा जिल्लाका 110 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकियो। निर्वाचन प्रहरीलाई ट्राफिक सचेतना सम्बन्धी तालिम प्रदान।
राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर क्षेत्रको सडक मापदण्डबारे दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वारहरूको ध्यानाकर्षण। चुनाव जितेर गएपछि यी सबै समस्याको समाधानमा पहल गर्ने उम्मेद्वारहरूको प्रतिबद्धता।
निर्वाचन आयोगले चुनाव सम्बन्धी चेतनामूलक भिडियो बनाउनेलाई पुरस्कार दिने। निर्वाचनका लागि भित्रिए 50वटा सवारी साधन। रामेछापमा बस दुर्घटनामा परी 12 जनाको ज्यान गयो।
र विदेश खबरमा फिलिपिन्सको सर्वोच्च अदालतद्वारा समलिङ्गी जोडीले सम्पत्तिको सहस्वामित्व लिन सक्ने ऐतिहासिक फैसला। खेल खबरमा T20 विश्वकपमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
कोही नमान चिन्ता, कोही पीडा, कोही नमान चिन्ता, कोही पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईँहरूले सुनिरहनु भएको छ होइन? ल सुन्न नभुल्नु होला है।
होइन काइलो बा, तपाईँ सधैँ।